हेलो साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानल क्विक सक्सेसमा चाहिँ हार्दिक स्वागत छ। साथीहरू, आज चाहिँ म हजुरहरूलाई यो हजुरहरूले जब यो नेपाल विद्युत प्राधिकरणको सेवामा प्रवेश गरिसक्नुहुन्छ त्यसपछि हजुरहरूलाई चाहिँ यो उपचार खर्च, यो अन्य सुविधा भत्ताहरू चाहिँ के कति दिन्छ त भनेर, यो विनियमावलीहरूमा चाहिँ के के व्यवस्था छ त भनेर त्यसको बारेमा चाहिँ यो भिडियोमा विस्तृत रूपमा जानकारी दिनको लागि चाहिँ आएको छु। साथीहरू, यो भत्ता सुविधा तथा उपचार खर्चहरूको बारेमा एकदम स्पष्टसँग बुझ्नको लागि चाहिँ अन्तिमसम्म हेर्नु है त यो भिडियो, त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ आइडिया हुन्छ। साथीहरू, अब यहाँ चाहिँ हेर्नुहोस् त, यो विनियमावलीमा चाहिँ यो कर्मचारी सेवा शर्त विनियमावली भनेर राखेको छ जुन यो यनिएको हो, त्यसको चाहिँ यो परिच्छेद 12 मा उपचार खर्च र अन्य सुविधा भनेर राखेको छ साथीहरू। अब यसमा हेर्नुहोस् त, 110 विनियममा चाहिँ के छ त भन्दा उपचार खर्च चाहिँ यसरी यहाँ चाहिँ टोटल 15वटा छन् है। 110 देखि 124 सम्म चाहिँ हाम्रो के छ त भन्दाखेरि यो भत्ता, सेवा सुविधा, उपचार खर्चहरू, बिमा, पोसाक भत्ताहरू, यो जम्मैको बारेमा चाहिँ यहाँ राखेको छ है साथीहरू। अब यो भिडियोमा चाहिँ म यसैको बारेमा डिस्कस गर्न गइराखेको छु साथीहरू। ल अब हामी चाहिँ सुरु गरौँ है त। ल साथीहरू, मैले चाहिँ के गर्छु त भने सुरुमा चाहिँ 115बाट चाहिँ सुरु गर्छु है त। अनि यो जुन यो उपचार खर्चहरू छन्, यो उपचार अनि यो बिमाहरू छन्, तिनको बारेमा चाहिँ पछि गरौँ ल। पहिला चाहिँ 115बाट हेरौँ है त। हेर्नुहोस् त, 115मा के भनेको छ भने स्थानीय भत्ता, आवास सुविधा र अन्य भत्ता भनेको छ साथीहरू है। यो भनेको चाहिँ के भनेको छ भने मासिक स्थानीय भत्ताको प्रयोजनको लागि अनुसूची 17 बमोजिम क्षेत्र वर्गीकरण गरिएको छ भनेको छ साथीहरू है। अब यहाँ चाहिँ के गरेको छ भने यो जुन अब विभिन्न क्षेत्रमा विभिन्न तहमा रहेर काम गर्ने कर्मचारीहरू हुन्छन्, अब तिनलाई चाहिँ के गरेको छ त भन्दाखेरि त्यस्तो क्षेत्रहरूलाई चाहिँ विभिन्न क्षेत्रहरूमा चाहिँ वर्गीकरण गरेको छ है। क ख ग घ भनेर यहाँ म देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् त, यो जुन स्थानीय भत्ता दिनको लागि भनेर चाहिँ यो जिल्लाहरू यसरी वर्गीकरण गरेको छ है। कुन जिल्ला चाहिँ कुन वर्गमा पर्छ भनेर हजुरहरूले अनुसूची 17 मा देख्न सक्नुहुन्छ साथीहरू है। अब यहाँ के भनेको छ भने यही स्थानीय यो क्षेत्रको आधारमा, यही क्षेत्रको आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि स्थानीय भत्ता भनेर दिइन्छ है साथीहरू। उपविनियम 1 को, उपविनियम 1 भनेको माथिको भयो, उपविनियम 1 को प्रयोजनको लागि अनुसूची 18 बमोजिमको स्थानीय भत्ता कायम हुनेछ। अब अनुसूची 18 हेरौँ है त। हेर्नुहोस् त, अनुसूची 18 हेऱ्यौँ भने अनुसूची 18 मा हेर्नुहोस् त साथीहरू, यहाँ के छ त भन्दाखेरि स्थानीय भत्ता भनेर छ। क ख ग घ ङ यसरी वर्गमा पाँचवटा वर्गमा छुट्टा छ है। अनुसूची 17 चाहिँ एकचोटि राम्ररी आफैले हेर्नु होला यो भिडियोलाई पज गरेर, कुन कुन जिल्ला के के कुन कुन वर्गमा पर्छन् भनेर थाहा पाउनको लागि है। अब यसमा चाहिँ हेर्नुहोस् त, यसमा पनि यो वर्गभित्र पनि फेरि डिस्टेन्सको आधारमा है, यो डिस्टेन्सको आधारमा नि फेरि भत्ता छुट्टा छुट्टै छ साथीहरू है। जस्तो यो सदरमुकाम र छकोसभित्र भनेको छ है। जस्तो हरेक जिल्लाको के हुन्छ त भन्दाखेरि सदरमुकाम हुन्छ। जस्तो सपोज मान्नुहोस् कास्की जिल्लाको सदरमुकाम कहाँ त भन्दा पोखरा हो है। अब पोखराबाट चाहिँ के हुने भयो त भन्दा सपोज मान्नुहोस् हजुरहरूले पोखराभित्रै काम गर्नु भने सदरमुकाम र छकोसभित्र भनेको छ, भनेको त्यही सदरमुकाम र छकोसभित्र हो, यो क्राइटेरियामा पर्ने भयो भनेको यो अनुसारको। अब यो वर्ग त अब कास्की जिल्ला कुन वर्गमा छ त्यो हेर्ने, अनि यो सदरमुकाम र छकोसभित्र भन्नेमा एउटा छ, सदरमुकामबाट छकोस र सोभन्दा बाहिर भनेर चाहिँ अर्को क्लास गराएको छ है साथीहरू। अब यो कोष भनेको चाहिँ के हो भने यो जुन यो डिस्टेन्स, यो जुन यो किलोमिटरको चलन आउने भन्दा पहिल्यैको यो पद्धति हो है। कोष भनेको चाहिँ नर्मल्ली एक कोष भनेको चाहिँ साथीहरू 2.5 किलोमिटरदेखि 3 किलोमिटरसम्म चाहिँ हुन्छ है नर्मल्ली डिस्टेन्स भनेको। हजुरहरूको यहाँ के रहेछ त भन्दा सदरमुकाम र अब 18 किलोमिटरभित्र भन्न पर्यो है। हजुरहरूको नर्मल्ली किलोमिटरमा हिसाब गर्ने हो भने यो भनेको चाहिँ सदरमुकामबाट 18 किलोमिटर वा सोभन्दा टाढाको एरियालाई चाहिँ यो वर्गले जनाउने भयो है त। यो वर्ग जस्तो ल हेर्नुहोस् त, म एउटा इक्जाम्पलसित बुझाइदिन्छु। जस्तो हेर्नुहोस् त, यो मनाङ, हुम्ला, मुगु, डोल्पा र कालीकोट, बाजुरा जिल्ला चाहिँ क वर्गमा परेको छ। मुस्ताङ, जुम्ला, बझाङ, दार्चुला चाहिँ ख वर्गमा परेको छ है। जस्तो अब मनाङको सपोज मान्नुहोस्, मनाङको हेडक्वार्टर सदरमुकाम भने कहाँ त भन्दा चामे हो है। यदि हजुरहरूले चामेमा गर्दै हुनुहुन्छ भने चामेमा चाहिँ हजुरको अफिस छ भने चाहिँ के हुन्छ त भन्दाखेरि हजुर कहाँ पर्नुभयो भन्दा क वर्गमा पर्नुभयो है। क वर्गमा अब चामे भनेपछि हजुरहरू हेडक्वार्टरको नजिकै अथवा 6 कोषभित्र पर्नुभयो भनेपछि हजुरहरूले स्थानीय भत्ता कति पाउनुहुन्छ भन्दाखेरि 56,000, सरी, 5630 चाहिँ पाउनुहुने भयो। कसले? एक तहको कर्मचारीले चाहिँ यति पाउने भयो है। दुई तहको कर्मचारीले 6190। सपोज मान्नुहोस् तपाईँ पाँचौँ तहको कर्मचारी हुनुहुन्छ भने, यदि मनाङ जिल्लामा हुनुहुन्छ भने तपाईँको तलब चाहिँ कति हुन्छ भन्दा 9190 हुन्छ है त साथीहरू। यदि चामेबाट हजुरहरू 18 किलोमिटर बाहिरको एरियामा हुनुहुन्छ भने 9650 हुने भयो है त। यदि हजुरहरू सात तहको कर्मचारी हुनुहुन्छ भने हजुरहरूको के हुन्छ त भन्दाखेरि स्थानीय भत्ता भनेर 15,150 चाहिँ हुन्छ। यदि सदरमुकामबाट 18 किलोमिटर टाढा हुनुहुन्छ भने 15,900 हुनुहुन्छ साथीहरू। यस्तै जिल्ला अनुसार बाँड्या छ, यो चाहिँ आफैले राम्रोसँग हेरेर क्लियर हुनु होला है त। अब हाम्रो यो ओपन कम्पिटिसनबाट जाने भनेको चाहिँ 12औं तहसम्म हुन्छ, डिएमडी भन्छ। 12औं तहको कर्मचारी छ भने चाहिँ क वर्गको एरियाभित्र कति पाउँछ भन्दा 24,250 चाहिँ स्थानीय भत्ता हुन्छ है त। यदि वर्ग ला यो ङ वर्गमा पर्यो भने चाहिँ के हुन्छ भन्दा 2280 हुन्छ है त। यसरी यो भत्ताहरूलाई चाहिँ क्लासिफिकेसन गरेको छ है त साथीहरू, यो एरियाको आधारमा, यो जिल्लाको आधारमा। यसलाई चाहिँ हजुरहरूले राम्रोसँग हेरेर क्लियर हुनुहोला। अनि हजुरहरू कुन ठाउँमा कार्यरत हुनुहुन्छ आफूले पनि सोही अनुसार एकचोटि विचार गर्नुहोला है त। अब नयाँ साथीहरूले पनि यो बुझ्नुहुन्छ होला। अब हामी जाऊँ अर्को। हेर्नुहोस् त, 3 नम्बर पोइन्टमा के भनेको छ भने थाई कर्मचारीलाई अनुसूची 19 बमोजिमको आवास सुविधा र अन्य भत्ता दिइनेछ। प्राधिकरणको आवास उपभोग गरिरहेका कर्मचारीलाई आवास सुविधा दिइने छैन भनेको छ साथीहरू है। यो भनेको के हो त भन्दाखेरि यहाँनिर अब जुन थाई कर्मचारीहरू हुन्छन् तिनलाई चाहिँ आवास सुविधा र अन्य भत्ता दिइनेछ भनेको छ है। अब एउटा कुरा के छ भने साथीहरू, जस्तो यदि हजुरहरू हाइड्रो पावरतिर कार्यरत हुनुहुन्छ भने के हुन्छ भने हाइड्रो पावरतिर धेरैतिर के हुन्छ त भन्दाखेरि यहाँनिरको आफ्नै क्वार्टरहरू हुन्छन् है। अब त्यस्तो क्वार्टरहरू छ भने चाहिँ हजुरहरूलाई त्यहाँ त्यही क्वार्टरमा चाहिँ बस्ने सुविधा हुन्छ, भनेको आवास सुविधा पाइहाल्नु भयो। यदि हजुरहरू सपोज मान्नुहोस् डिसिएस अफिसहरूतिर भयो भने त्यस्तोमा चाहिँ के छ भने यहाँनिरको क्वार्टरहरू जहाँ हुन्न, त्यस्तो ठाउँहरूमा चाहिँ के हुन्छ त भने हजुरहरूलाई यो जुन आवास सुविधा भनेर पैसा दिएको हुन्छ यहाँनिरले है। अब 5000 6000 हजुरहरूको तह कुन तहको हुनुहुन्छ त्यो हेरेर दिएको हुन्छ है। अनि यो आवास सुविधा भनेको त्यही भयो है साथीहरू। यदि प्राधिकरणको आवास सुविधा प्रयोग गरिरहेका कर्मचारीलाई आवास सुविधा दिइने छैन भनेको जो क्वार्टरमा बस्नुहुन्छ भने त्यसलाई त त्यही हो है। आवास सुविधा भनेको त छुट्टै 5000 दिने कुरा चाहिँ भएन है। यहाँ हेर्नुहोस् त, अनुसूची 19 मा हेर्नुभयो भने यदि हजुरहरू लेभल 12 को कर्मचारी हुनुहुन्छ भने आवास सुविधा भनेर 6000 दिन्छ साथीहरू। अन्य भत्ता भनेर 625 रुपियाँ हुन्छ। 11 तहमा हुनुहुन्छ भने 6000 हुन्छ, अन्य भत्ता 625 भयो साथीहरू। यदि 7 तहमा हुनुहुन्छ भने 6000 भयो, अन्य भत्ता भनेको 625 भयो साथीहरू। अर्को हेर्नुहोस् त, यो तह 6 भन्दा माथिको भनेको जम्मै के भन्छ भन्दा अधिकृत लेभल भन्छ है साथीहरू। अनि मलाई एकजना साथीले सोध्नु भएको थियो, राजपत्राङ्कित राजपत्र अनङ्कित भनेको के हो सर भनेर सोध्नु भएको थियो है। अब राजपत्राङ्कित भनेको चाहिँ के हुन्छ भने राजपत्राङ्कित नि तृतीय श्रेणी, द्वितीय श्रेणी, प्रथम श्रेणी भन्ने हुन्छ है। उयो अधिकृत प्रथम, द्वितीय, तृतीय श्रेणी भन्ने जस्तै हो। निजामती तहतिर चाहिँ, निजामती सेवातिर चाहिँ त्यसमा राजपत्राङ्कित, राजपत्र अनङ्कित भन्छ है। राजपत्र अनङ्कित भनेको सहायक स्तरका यो 5 तह, 4 तह, 3 तहका त्यस्तो कर्मचारीलाई राजपत्र अनङ्कित भन्छ भने अधिकृत स्तरकालाई के भन्छ?
राजपत्राङ्कित भन्छ है निजामतीतिरको भाषामा चाहिँ। अब यदि हजुरहरू अधिकृत स्तरको हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई आवास सुविधा 6000 दिएको हुन्छ भने अन्य भत्तामा 625 हुन्छ साथीहरू। यदि 5 तहको कर्मचारी हुनुहुन्छ भने चाहिँ 5000 आवास सुविधा दिएको हुन्छ बस्नको लागि कोठा भाडा भनेर, अर्को 600 रुपियाँ चाहिँ हजुरहरूलाई अन्य भत्ता हुन्छ है त। अब यति भएपछि हजुरहरूलाई क्लियर भयो होला है त। 115 मा जुन स्थानीय भत्ता भनेको छ, स्थानीय भत्ता बुझ्नुभयो होला। स्थानीय भत्ता भनेको हजुरहरूले काम गर्ने जिल्ला र त्यो जुन हेडक्वार्टरबाटको डिस्टेन्सको आधारमा स्थानीय भत्ता तोकेको छ साथीहरू, र आवास सुविधा र अन्य भत्ता भनेर मैले बुझाइहालेँ है त। अब साथीहरू अब हामी जाऊँ विनियम 116 मा जाऊँ, रात्रि सिफ्ट भत्ता भनेको छ है साथीहरू। अब रात्रि सिफ्ट भत्ता भनेको चाहिँ के हो भने साथीहरू, जस्तो अब हजुरहरूलाई म सजिलोसँग बुझाउँछु सजिलो तरिकाले। जस्तो मानौँ कुनै हाइड्रो पावरमा कुनै कर्मचारीहरू मानौँ इलेक्ट्रिकल, मेकानिकल, टेक्निकल कर्मचारीहरू है, विशेष गरेर टेक्निकल कर्मचारीहरू चाहिँ अब रात्रि सिफ्टमा पनि खटिन पर्ने हुन्छ है। त्यस्तो अब रात्रि सिफ्टमा पनि खटिए बापत चाहिँ के हुन्छ त भन्दाखेरि हजुरहरूलाई रात्रि सिफ्ट भत्ता भनेर दिन्छ है साथीहरू। यहाँनिरले जस्तो हेर्नुहोस् त, विद्युत उत्पादन केन्द्र भनेको चाहिँ हजुरहरूको के भयो त भन्दाखेरि हाइड्रो पावरहरू भयो है। विद्युत उत्पादन केन्द्र, ग्रिड सब स्टेसन तथा ग्राहक सेवा सम्बन्धी कामको लागि नियमित रूपमा सिफ्टमा बसी काम गर्न तोकिएका कर्मचारीलाई राति 10 बजेदेखि बिहान 6 बजेसम्मको अवधिमा मासिक कम्तीमा 7 दिन काम गरे बापत तह 1 देखि 7 सम्मका कर्मचारीलाई रु 2000 रुपियाँ सिफ्ट भत्ता दिइनेछ भनेको छ है। जस्तो हजुरहरूले एक महिनामा 7 दिन, मिनिमम 7 दिन नाइट ड्युटी गर्नुभयो भने पनि हजुरहरूलाई 2000 रुपियाँ चाहिँ रात्रि सिफ्ट भत्ता भनेर उपलब्ध हुन्छ है त साथीहरू। अब अर्को हेर्नुहोस्, कठिन कार्य भत्ता भनेर छ है साथीहरू। अब कठिन कार्य भत्तामा के छ भने द्याएको अवस्थामा काम गर्ने कर्मचारीलाई पाउने तलबमा द्याए बमोजिम थप रकम कठिन कार्य भत्ता दिइनेछ। तापीय विद्युत उत्पादन जस्तो अब थर्मल ऊहरू हुनसक्छ, thermal power प्लान्टहरू हुनसक्छ साथीहरू। जेनेरेटर तापीय विद्युत उत्पादन केन्द्रको इन्जिन वा जेनेरेटर कक्षभित्र उच्च ताप वा उच्च ध्वनिको वातावरणमा रही सिफ्ट वा मेन्टेनेन्स काम गर्ने प्राविधिक कर्मचारीलाई, टेक्निकल कर्मचारीलाई तलबको 50%, हजुरहरूको जति तलब हुन्छ त्यसको 50% पैसा चाहिँ कठिन कार्य भत्ता भनेर दिने रहेछ है त। जस्तो थर्मल पावर प्लान्टतिर है, जस्तो हजुरहरूको यो जेनेरेटर कक्षभित्र अनि एकदम हाई टेम्परेचर भएको एरियातिर अनि एकदम नोइजी एरिया, एकदम ठुलो आवाज आएको हुन्छ नि जहाँ, जस्तो मान्नुहोस् अब टर्बाइनहरूको आवाजहरू एकदम हुन्छ नि त, हो त्यस्तो एरियातिर काम गर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई तलबको 50% भनेको छ। अर्को हाइड्रो पावर हेर्नुहोस् त, जलविद्युत केन्द्रको टर्बाइन मेसिन कक्ष वा कन्ट्रोल रुम वा इन्टेक वा रिजर्भरको क्षेत्रमा सिफ्ट वा मेन्टेनेन्स काम गर्ने प्राविधिक कर्मचारीलाई तलबको 30% भनेको छ है। जस्तो यो हाइड्रो पावरतिर भयो साथीहरू है, हजुरहरूले प्राविधिक कर्मचारीहरूले के गर्ने त भन्दाखेरि कन्ट्रोल रुममा बसेर हजुरहरूले काम गर्नुहुन्छ, त्यो भनेको चाहिँ हजुरलाई तलबको 30% पैसा चाहिँ कठिन कार्य भत्ता भनेर दिन्छ है त। अब हेर्नुहोस् त दुईमा के भनेको छ, उपविनियम 1 मा उल्लेखित तापीय विद्युत उत्पादन केन्द्र, जलविद्युत केन्द्रको कार्यालयमा काम गर्ने अन्य कर्मचारीलाई तलबको क्रमशः 25% र 15% कठिन कार्य भत्ता दिइनेछ। भनेको तापीय विद्युत उत्पादन केन्द्रमा काम गर्ने अन्य कर्मचारी छन् भने चाहिँ तिनलाई चाहिँ 25% दिन्छ साथीहरू। यदि हाइड्रो पावर प्लान्टमा काम गर्ने अन्य कर्मचारी छन् भने चाहिँ तिनलाई कति दिन्छ भन्दा 15% कठिन कार्य भत्ता भनेको छ है त। हाइड्रो पावरमा हेर्नुहोस् त, हाइड्रो पावरमा काम गर्ने प्राविधिक कर्मचारी हुन्छन् है साथीहरू, विशेष गरी कन्ट्रोल रुममा बसेर गर्ने, जस्तो यो हजुरहरूको अब सुपरभाइजरहरू हुन सको होइन, अब यो इलेक्ट्रिकल इन्जिनियर, मेकानिकल इन्जिनियरहरू है, त्यस्तोमा बसेर काम गर्छ नि, अब तिनीहरूलाई चाहिँ 30% दिन्छ भने अन्य कर्मचारीहरूलाई चाहिँ 15 दिने रहेछ है त। हाइड्रो पावरमा भने थर्मलतिर चाहिँ के हुन्छ भने यो भनेको छ, नेपालमा त्यस्तो धेरै थर्मलहरू त छैन, नेपालमा विशेष गरी हाइड्रो चाहिँ हो नेपालमा, तर पनि यहाँ यो विनियममा चाहिँ राख्दा छ है त। अब हेर्नुहोस् त, 10,000 फिटभन्दा माथिको उचाइमा काम गर्नुपर्ने कर्मचारीलाई निजले पाउने तलबको निजले पाउने तलबको 25% कठिन कार्य भत्ता भनेको छ है। एकदम जस्तो अब हाई एकदम ठुलो टावरमा काम गरेर राख्न पर्ने कर्मचारी पनि हुन सक्छन् होइन, एकदम ट्रान्समिसन लाइनको एकदम हाई फिटमा बसेर काम गरेर राख्न पर्ने हुन्छ। त्यो भएपछि 25% कठिन कार्य भत्ता दिन्छ भनेको छ। त्यस्तोलाई सिमेन्ट उद्योगको धुवाबाट प्रत्यक्ष रूपमा प्रभावित भई काम गर्नुपर्ने कर्मचारीलाई मुख्य प्रशासकीय अधिकृतबाट, मुख्य प्रशासकीय अधिकृत भनेको हजुरहरूले यहाँ चाहिँ कार्यकारी निर्देशकै बुझ्नु है, कर्मचारीलाई मुख्य प्रशासकीय अधिकृतबाट गठित समितिको सिफारिसको आधारमा निजले पाउने तलबको 25% कठिन कार्य भत्ता, यहाँ पनि 25% भनेको छ है त। अब 5मा झिकिएको भनेको छ। यस विनियम बमोजिम सुविधा सम्बन्धित कार्यालय प्रमुखले तोकेको आधारमा कार्य गर्ने कर्मचारीलाई मात्र दिइनेछ। अब यति बेर चाहिँ मैले के भनेको छु भने एउटा कठिन कार्य भत्ता भने साथीहरू नर्मल्ली हाइड्रो पावरमा यदि हजुरहरू टेक्निकल कर्मचारी हुनुहुन्छ भने चाहिँ तलबको 30% पाउनुहुन्छ, अन्य कर्मचारी हुनुहुन्छ भने 15% पाउनुहुन्छ। यदि थर्मलतिर हजुरहरूले काम गर्दै हुनुहुन्छ, अब थर्मल वा जेनेरेटर कक्षभित्र काम गर्दै हुनुहुन्छ भने तलबको 50% र 25% पाउनुहुन्छ साथीहरू। अर्को रात्रि सिफ्ट भत्ता भने, अर्को भनेको स्थानीय अनि आवास सुविधा र अन्य भत्ता भने है त। अब 118 मा हेर्नुहोस् त साथीहरू, अनकल भत्ता भनेर छ है। अनकल भत्ता भनेको सपोज हजुरहरू चाहिँ के हो त यो भन्दाखेरि स्ट्यान्ड बाई रहनु पर्यो कि जस्तो थायी कर्मचारीहरूलाई चाहिँ जुनसुकै बेला पनि अब कुनै एउटा काम पर्यो भने ल सर हजुर ट्याक्क अफिसमा आउनु पर्यो भनेर बोलायो भने हजुरहरू तुरुन्तै जानु पर्यो है। हो त्यस्तो भनेको चाहिँ अनकल है। अनकलमा रहने भनेको त्यो बोलाउने बित्तिकै उपस्थित हुनु पर्यो हो, त्यो बमोजिम चाहिँ अनकल भत्ता भनेर अधिकृत स्तरका कर्मचारीहरूलाई दिइन्छ साथीहरू। अधिकृत स्तर त 8 र 9 को कर्मचारी छ भने 1000 दिइन्छ भने 6 र 7 तहको कर्मचारीलाई चाहिँ 700 दिइन्छ है त प्रति महिना भनेको छ। अनकल सेवाको लागि कर्मचारीलाई दिए बमोजिम कामकाज तोकिनेछ भनेको छ। यो कामकाजको बारेमा यहाँ छ साथीहरू। अर्को छ हाम्रो 119 मा नगद भत्ता भनेको छ। काउन्टरमा बसी ग्राहकबाट विद्युत महसुल बुझ्ने आयतर्फका कर्मचारीलाई 1000 नगद भत्ता भनेको छ है त। जस्तो हामी चाहिँ के हुन्छ त भन्दाखेरि विद्युत उपभोग गरे बापत हामीले के हुन्छ त भन्दाखेरि नगद बुझाउन पर्ने हुन्छ, पैसा बुझाउन पर्ने हुन्छ है। अब यो पैसा बुझायो, अब जो त्यो काउन्टरमा बस्या हुन्छ हो त्यस्तो मान्छेलाई चाहिँ नगद भत्ता दिइन्छ भनेको छ 1000 रुपियाँ। अर्को हुन्छ साथीहरू विद्युत उपयोग सुविधा अरे है त। अब यसमा हेर्नुहोस् त, जो थायी कर्मचारी हुन्छ साथीहरू, अब यहाँ चाहिँ के हुन्छ त भने जस्तो अघि मैले भने नि त, यदि हजुरहरू क्वार्टर प्रयोग गर्नु भएको छ भने यहाँनिरको हजुरहरूले चाहिँ यो विद्युत उपयोग सुविधा भनेर पनि पाइन्छ साथीहरू। थायी कर्मचारी प्राधिकरणको आवास प्रयोग गर्ने थायी कर्मचारी समेत लाई यदि सुखायाम छ भने, सुखायाम भनेको मङ्सिरदेखि वैशाख महिनासम्म चाहिँ हजुरहरूले 75 युनिट चाहिँ फ्रीमा उपयोग गर्न पाउनुहुन्छ साथीहरू। अनि अर्को वर्षायाम भनेको जेठदेखि कार्तिकसम्म चाहिँ 150 युनिट चाहिँ प्रति महिना निशुल्क उपयोग गर्न पाउनुहुन्छ है त साथीहरू। यो चाहिँ विद्युत उपयोग सुविधा भयो है त। अर्को छ हाम्रो 121 मा पोसाक भत्ता भनेको छ। पोसाक भत्ता भनेको कर्मचारीलाई प्रत्येक आर्थिक वर्षमा एकपटक पोसाक भत्ताहरू 10,000 र उच्च हिमाली जिल्लाहरू, उच्च हिमाली जिल्ला भनेको कुन कुन हो त भन्दा रसुवा, डोल्पा, हुम्ला, कालीकोट र मुगुमा काम गर्ने कर्मचारीलाई चाहिँ 15,000 पोसाक भत्ता दिइनेछ है त। अब यो चाहिँ अब यो पैसाको कुरा भइहाल्यो। पोसाक भत्ता भनेर आर्थिक वर्ष भनेको चाहिँ के हो त साथीहरू भन्दाखेरि साउन 1बाट आर्थिक वर्ष स्टार्ट हुन्छ, असार 31मा चाहिँ इन्ड हुन्छ है त। आर्थिक वर्ष एउटा आर्थिक वर्षमा चाहिँ जस्तो आर्थिक वर्ष 2081-82 मा हजुरहरूले एकचोटि पाउनुहुन्छ है पोसाक भत्ता भनेर। ल अब अरूलाई 10,000, उच्च हिमाली जिल्लामा काम गर्ने कर्मचारीलाई चाहिँ 15,000 भनेको छ है। अब यो तलको चाहिँ आफैले पढ्नु एकचोटि। अर्को भनेको सञ्चार सुविधा भनेको छ है। अब देहायका कर्मचारीलाई निज कार्यरत रहेको ठाउँको आवासमा एउटा टेलिफोन जडान गर्न लाग्ने धरौटी र अन्य खर्च तथा टेलिफोन महसुल बापत मासिक देहा बमोजिमको रकम शोधभर्ना दिइनेछ भनेको छ। अब हेर्नुहोस् त, मुख्य प्रशासकीय अधिकृत भनेको मैले के भनेको थिएँ हजुरलाई भन्दा कार्यकारी निर्देशक भनेर बुझ्नुहोस् भनेको थिएँ। बिल अनुसार दिने रहेछ। अन्तर्देशीय भनेको अब विदेशतिर, अब यो अन्तर्देशीय भनेको अरू देशतिर पनि कल गर्न पर्ने हुनसक्छ, त्यस्तोको लागि चाहिँ यो बिल अनुसार भनेको छ।
उपकार्यकारी निर्देशक भनेको चाहिँ साथीहरू लेभल 12 को कर्मचारी है त। मैले यो हजुरहरूलाई उसमा पनि भनेको थिएँ है, यो जुन हाम्रो यो अर्गनाइजेसनल स्ट्रक्चर पढाउँदाखेरि पनि भनेको थिएँ है, 9वटा निर्देशालयहरू छ भनेर, त्यहाँ चाहिँ हरेक निर्देशालयमा चाहिँ उपकार्यकारी निर्देशकहरू छ भनेर। हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला, मैले तल लिङ्क राखिदिन्छु साथीहरू है। बिल अनुसार भनेको छ, लेभल 12 को लागि बिल अनुसार भनेको छ, निर्देशक वा क्षेत्रीय निर्देशक वा आयोजना निर्देशक भनेको छ। यो भनेको 450 कल भनेको छ है। स्थानीय कल चाहिँ 450 कल, अन्तर्देशीय 500 भनेको छ। यसरी यहाँ कलको पनि सुविधा, सञ्चार सुविधा भनेर राखेको छ साथीहरू। टेलिफोन जडान बापत प्राधिकरणले बुझाएको धरौटी रकम कर्मचारीले जुनसुकै कारणबाट प्राधिकरणबाट अवकाश पाए पनि प्राधिकरणलाई बुझाइमा सो टेलिफोनको स्वामित्व प्राधिकरणले निज कर्मचारीमा नामसारी गरिदिनेछ भनेको छ। अर्को छ साथीहरू सवारी सुविधा भनेको छ है। सवारी सुविधामा लेभल 10 र सोभन्दा माथिका पदाधिकारीहरूलाई कार्यालय आउन वा जान कार्यालयको कामको प्रयोजनको लागि सवारी सुविधा दिइनेछ भनेको छ है। यो भनेको गाडीको व्यवस्था गरिदिने भने लेभल 10 र लेभल 10 भन्दा माथिको कर्मचारी छ भने 11 12 10 को छ भने चाहिँ अफिस जान आउनु चाहिँ के गर्ने रहेछ भन्दा गाडीको सुविधा दिइन्छ भनेको छ। कार्यालयको कामको प्रकृति हेरी मुख्य प्रशासकीय अधिकृतले अन्य कर्मचारीलाई सवारी सुविधा दिन सक्नेछ भनेको छ है। अन्य कर्मचारीहरूलाई पनि कामको नेचर हेरेर यो सवारी सुविधा चाहिँ उपलब्ध गराउन सकिन्छ। अब हेर्नुहोस् त अन्तिममा छ प्रोत्साहन भत्ता र प्रोत्साही पुरस्कार भनेको छ साथीहरू। आयोजना तथा कार्यालयमा हासिल गर्नुपर्ने प्रगतिको लक्ष्य प्राप्ति निर्धारित अवधिभित्र। अब यो चाहिँ हजुरहरूले आफै पढ्नु। अब यहाँ चाहिँ के भनेको छ भने जुन यो हाम्रो यो एनइए को चाहिँ वार्षिक उत्सव हुन्छ, जुन यो भदौ 1 गते हुन्छ साथीहरू हरेक वर्ष, यो वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ एकदम राम्रो काम गर्ने कर्मचारीहरूलाई चाहिँ बढीमा 15 जना कर्मचारीहरूलाई चाहिँ के गर्ने भनेको छ भन्दा प्रोत्साहन भत्ता र प्रोत्साही पुरस्कार दिने भनेको छ है त। अब यसको लागि चाहिँ के गर्न पर्छ भन्दा यो अनुसूची 20 मा निर्धारित ढाँचामा कार्यालय प्रमुखले उत्कृष्ट अनुकरणीय काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्नको लागि आफ्ना उपकार्यकारी निर्देशकको कार्यालय मार्फत सिफारिस गरी पठाउनु पर्नेछ भनेको छ। यो भनेको सपोज मान्नुहोस् यदि हजुरहरू हाइड्रो पावरमा काम गर्दै हुनुहुन्छ, यदि हजुरहरू चाहिँ प्रोत्साहन भत्ताको लागि चाहिँ सेलेक्ट हुनुभयो भने चाहिँ हजुरहरू कहाँ जान पर्यो त भन्दाखेरि जेनेरेसन डिरेक्टरेट भनेर हुन्छ साथीहरू है। हो त्यहाँको चाहिँ उपकार्यकारी निर्देशकको कार्यालय मार्फत चाहिँ सिफारिस गर्छ साथीहरू हजुरहरूलाई, हो त्यहाँबाट चाहिँ हजुरहरू जान पर्यो है त। त्यो बनाएको छ। अब अर्को यहाँ के बनाएको छ एउटा कुरा भने प्रोत्साही पुरस्कार सिफारिस गर्न दिया बमोजिमको प्रोत्साही पुरस्कार सिफारिस समिति रहनेछ भनेको छ है। मुख्य प्रशासकीय अधिकृत अध्यक्ष हुन्छ साथीहरू यसको, अनि डिएमडी लेभल 12 को सदस्यहरू सबै हुन्छ सदस्यहरू। अर्को जनसाधन विभागको निर्देशक चाहिँ सदस्य सचिव रहने गरी समिति गठन गरिन्छ, त्यसैको सिफारिसको आधारमा गरिन्छ है त। प्रोत्साही पुरस्कार सिफारिस समितिको सिफारिसको आधारमा मुख्य प्रशासकीय अधिकृतले प्रशंसा पत्र र 25,000 सम्म नगद पुरस्कार दिन सक्नेछ भनेको छ है। अब यदि हजुरहरू त्यसमा सेलेक्ट हुनुभयो भने चाहिँ हजुरहरूलाई के गर्छ त भन्दाखेरि प्रशंसा पत्र र 25,000 रुपियाँ चाहिँ क्यास दिने चाहिँ त्यस्तो ट्रेन्ड छ है त साथीहरू। ल यिनी भनेको तल मैले भत्ताहरूको कुरा भने साथीहरू। अब हजुरहरूलाई मैले यो के गर्छु त भने अब हेर्नुहोस्, यो अब यो उपचार खर्चतिर जाऊँ है त। यो उपचार खर्चमा के के छन् भन्दाखेरि प्राधिकरणको कर्मचारी या निजको परिवारको उपचारको लागि प्रत्येक आर्थिक वर्षमा एक महिनाको तलब बराबरको रकम उपचार खर्च बापत दिइनेछ भनेको छ है। अब यो भनेको जस्तो हजुरहरू यहाँनिर कार्यरत हुनुहुन्छ भने एक महिनाको स्यालेरी हजुरहरूले जति पाउनुहुन्छ, जुन तहको हुनुहुन्छ त्यति बराबर चाहिँ उपचार खर्च भनेर पाउनुहुन्छ। यदि नयाँ नियुक्ति हुनुभएको छ भर्खरै भने एक वर्ष काम गरिसकेपछि मात्रै उपचार खर्च भनेर पाउनुहुन्छ है त हजुरहरूले। अब यो उपचार खर्च सञ्चित चाहिँ हुन्न साथीहरू है। अब यहाँ अर्को के भनेको छ भने 2054 साल 10 महिना 3 गतेभन्दा अगाडि प्राधिकरणको थायी कर्मचारी छ भने चाहिँ त्यस्तो कर्मचारीहरूलाई चाहिँ उपचार खर्च भनेर कति दिने भनेर यहाँ तोकेको छ। त 8 र सोभन्दा माथिको कर्मचारीलाई चाहिँ 15 महिनाको तलब बराबर भनेको छ है। लेभल 8 भन्दा माथिको कर्मचारी लेभल 8 र सोभन्दा माथिकोलाई 15 महिनाको भयो। लेभल 6 र लेभल 7 साथीहरू है। 6 र 7 लाई चाहिँ 17 महिनाको भनेको छ, 5 तहलाई 19 महिनाको तलब भनेको छ। तह 3 र 4 तथा तहविहीन भनेको 1 तह 2 तहको लागि चाहिँ तहविहीन भन्छ, 21 महिनाको तलब भनेको छ है त। अब यो हजुरहरूले राम्रोसँग हेर्नुहोला आफूले उपचार खर्च के कस्तो छ भनेर। अर्को थप आर्थिक सहायता भनेको छ है। कुनै थायी कर्मचारीलाई एकदम कडा रोग लाग्यो भने स्वदेश वा विदेशमा गई उपचार गर्नुपर्ने भएमा उपविनियम 2 बमोजिमको मेडिकल बोर्डको सिफारिस यति बमोजिम पाउने यति थप आर्थिक सहायता स्वरूप 5 लाख रुपियाँसम्म पेस्की दिन सकिनेछ भनेको छ है। एकदम कडा रोग लागेको कन्डिसनमा, कडा रोग भनेको मृगौला असफल भई डायलाइसिस गर्नु परेमा, मृगौला प्रत्यारोपण गर्नु परेमा, मुटुको रोग वा शल्यक्रिया गर्नु परेमा जस्ता कन्डिसन छन् साथीहरू है। अब यो पनि हजुरहरूले एकचोटि हेर्नु होला थप आर्थिक सहायता भनेर के के छन्। यो यहाँनिर दिने यो सहयोग सहायताहरू भयो। अब अर्को भनेको कामको सिलसिलामा दुर्घटना परेमा पाउने सुविधा भनेको छ साथीहरू है। कार्यालयको कामको सिलसिलामा कर्मचारीलाई चोटपटक लाग्न गई सेवाबाट अवकाश लिनुपर्ने भएमा सो चोटपटकको कारण निजको क्षमता उपयोगमा बाधा पर्ने भएमा त्यस्तो कर्मचारीलाई लागेको चोटपटकको अवस्था विचार गरी निजले खाइपाएको तलबको अन्तिम स्केलको तलब वृद्धि दिन वा मेडिकल बोर्डको सिफारिसमा 3 देखि 6 महिनाको सुरु तलब स्केल बराबरको एकमुष्ट रकम आर्थिक सहायता भनेर चाहिँ दिन सकिन्छ भनेको छ साथीहरू है। अब यो चाहिँ के कस्तो ऊ छ भनेर यो पनि हजुरहरूले एकचोटि हेर्नु होला है। अर्को भनेको बाटो खर्च र बिरामी कुरुवा खर्च भनेको छ। कुनै कर्मचारीले विनियम 112 बमोजिमको अवस्थामा आफ्नो घर वा डेरा छोडी अर्को जिल्ला विदेशमा गई उपचार गराउन पर्यो भने चाहिँ त्यस्तो स्थानसम्म पुग्दा र फर्कँदाको बिरामीको कुरुवा खर्च चाहिने अवस्था भए एकजना कुरुवासम्मको यातायात खर्चको पुरै रकम र खाना खर्च बापत निज बिरामी कर्मचारीले नियमानुसार पाउने दैनिक भत्ताको 75% रकम थप पाउनेछ भनेको छ है त। 75% थप रकम भनेको छ साथीहरू। ल यो चाहिँ बाटो खर्च र बिरामी कुरुवा खर्च भयो। अब यो बिमाको नि भयो है। बिमा भनेको चाहिँ सामूहिक दुर्घटना बिमा छ भने हजुरहरूलाई कर्मचारी दुर्घटनामा परी मृत्यु अङ्गभङ्ग भएमा 7 लाख रुपियाँ बराबरको सामूहिक दुर्घटना बिमा गरिनेछ भनेको छ है। यो बिमाको बारेमा नि एकचोटि आफैले हेर्नुहोला के कस्तो व्यवस्था छ भनेर साथीहरू है। यहाँ 8वटा छन् पोइन्टहरू। अब यो चाहिँ मैले भनिहालेँ। यसरी यो एनइएको चाहिँ साथीहरू विभिन्न भत्ता तथा सुविधाहरू छन् है। यो चाहिँ हजुरहरूले एकचोटि राम्रोसँग हेर्नुहोला। सबै कार्यरत कर्मचारी तथा नयाँ नयाँ कर्मचारी सबैको लागि चाहिँ यो जानकारीको लागि चाहिँ मैले यो भिडियो लिएर आएको साथीहरू। यस्तै एनइएका अन्य विषयहरू थाहा पाउनको लागि तथा यो एनइएका विभिन्न इक्जामहरूको लागि केही बुझ्न मन छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला र यस्तै कन्टेन्टको लागि चाहिँ क्विक सक्सेस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। हस् साथीहरू, आजलाई यति गरौँ।